1 गतेको अघिल्लो दिन भ्याइँदैन नि त, रोटीसोटी पोलिन्छ, खाइन्छ, त्यही भएको कारणले। नन्द आएपछि भाउजू हिरोनी भएर हिँड्छ भन्ने थाहा छैन? हो कि होइन?
को भाइ?
अहिले नै यस्तो छ नि यो त, झन् मेकअप गरेर हिँड्यो भने त यसले त चिन्दैन।
मेकअप गऱ्यो भने त कसम तँलाई त छोड्छ भाउजूले। कस्तो राम्री हुन्छ मेकअप गरिदिँदा।
छोड्छ? छोड्यो भने छोडोस् न, अनि के छोरा मान्छे जति नै पाइहालिन्छ।
त मेरो फ्यान भेटिहालेँ, तपाईँलाई नि स्वागत छ।
आमा म त मन दिलको पो त एकदम।
निदिएको तिन पाते यो चप्पल पो लाने रे उसले त।
स्याट पाराले यी अब यताउता जाँदाखेरि।
लु बाबा मलाई एउटा एउटा ल्याइदिएको लु। के च्याउ अनि सबजना हामी सबजना जानुपर्छ।
तिनवटा।
गुटुङ टुङ। हेलो साथीहरू, नमस्ते, सेवारो, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। न्यू डे न्यू ब्लगको साथ म पनि फेरि आइसकेको छु तपाईँहरू सामु। अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै धेरै सन्चै छु। अनि आज चाहिँ म खाना सब्जी बनाउँदैछु। मेरो खाना चाहिँ यहाँनिर पाक्दैछ। सो अब सब्जी चाहिँ के पकाउँ के पकाउँ भइराखेको छ। अनि आज चाहिँ हामी फिदिम जाने काम छ मेरो, किनभने मेरो दाजु पनि आइसक्नु भएछ, स्वागत छ।
गफ्ने जस्तो के भन्नु,
कहाँबाट आएको?
कति म कहाँबाट आएको र कामदेखि आएको।
घाँस काट्नु जानुभयो भाउजू, म खाना सब्जी, नानी र बुवा उता अब बाजे र नातिनीलाई पालो दिएको क्या मैले खाना सब्जी बनाएर। सो त्यही भएको कारणले अब आलु र मुन्टा चाहिँ पकाउनु पर्ला क्या। बुवा बुवा फोन हेर्नु थालेपछि सुटोले फेरि मेरो कुरै सुन्दैन फेरि।
ए आज त फ्रिडम भएछ नि त बाबा टिचर।
आजदेखि अब मेरो स्टार्टिङ। मौली जाने बाटो पनि बन्द छ अरे। अनि सो यहाँ खाजा छ, खाजा खा, यहाँ कराईमा छ। खाजा चाउचाउ त्यहाँ माथि होला कता भाउजूले यहाँ भात छ खाला। म त चाउचाउ र भुजा खाएको, तेरो छोरीको भुँडी यत्रो भइन्जेलसम्म खुवाएको, सापी खाँदो रहेछ। चाउचाउ पनि थुक्पा जस्तो तान्दो रहेछ।
यसरी त खान्छ।
सो साथीहरू अब चाहिँ फिदिम जानु होइन त फेरि आज?
कहिले? आज किन जाने? 1 गते जाउँ न हामी।
कहाँ 1 गते त जानु नि, 1 गते त घुम्नु पो जाने हो त। ऊ माथि उयो लब्रेकुटीतिर सुहाउने चुराहरू त ल्याएको छ, उयोहरू मेहेन्दीहरू छैन क्या। अनि त्यहाँ मेरो यो कपाल ननाको कति दिन भइसक्यो, ट्रिटमेन्ट नलिआएको नि त मैले काठमाडौँदेखि। अनि कपालहरूको लागि पनि लिन जानु छ नि, तर म चाहिँ हुक्का खान जाऊँ भनेर भाउजू त म नानी जाऊँ न आज चाहिँ फ्यामिली गुटुङटुङ पछि जाऊँ, तर 1-2 घन्टामै आउनुपर्छ, यहाँ धेरै काम छ। सो गाइज म चाहिँ खाना सब्जी पकाउँछु, हेर्दै गर्नुहोला। नानी गोठाला गर्दै खाना सब्जी मैले चाहिँ बनाइसकेँ। अनि हाँ अनि मैले नपकाइ कसले पकाउँछ त? दुई दुईवटा तरकारी पकाएको, मम्मीले मुन्टा खानुहुन्न, खुट्टा दुख्छ अरे। भाउजू घाँसदेखि आइसक्नु भयो रहेछ, च्याउ ल्याएर आउनु भएको रहेछ। छोरी फेरि कुदा कुदैछ। यति हो अहिलेसम्मको घाँस?
मै कम्ता गर्नु छ।
खै च्याउ? वा च्याउ
झरी यस्तो हुन्छ।
एक्लै च्याउ हो? खै यता ल्याउनु।
एक्लै चाहिँ हो, बगलले चाहिँ
बगले च्याउ, बगले च्याउ साथीहरू, हाम्रोतिर त्यस्तोतिर यस्तो यस्तो पाउँछ। तरकारी मिठो बनाएको छु मैले आज, आलु र लसुन अदुवा केही हालेको छु, नुन मात्रै हालेको र नि मेरो हुवा मिठो छ नि त। साथीहरू हेर्नु न, भाउजूले चाहिँ च्याउ ल्याएर आउनु रहेछ, कति धेरै च्याउ। अनि
तिनवटा मात्र हौ। लहरे आँप ल्याइदिउँ भनेको पाकेको थिएन, जङ्गलमा छ।
कहाँ थियो?
तिम्रो दाजुको फेभरेट थियो लुमुक।
यो त उयो हो लुङ्गीको पाती माथितिर खोजी हिँड्थ्यौँ नि पहिले हामी सानो होइन भए, उहाँ माथि डाँडामा पाउँथ्यो धेरै जस्तो।
उहाँ खोजेको कि
मेरो पहिलेको एक्स बुढाको घर जाने बाटोतिर पाउँथ्यो लुङ्गु।
यहाँ सुन न, उहाँ खोजेको कि अनि च्याङखाइमा भागेको मेरो पन्जाइ कहाँ झरो झरो।
लु छिटो गर्नु, फिदिम जानुपर्ने छ।
दाजु पनि जान्छ।
अँ
आऊ आऊ बिस्तारै आऊ आऊ।
सबजना हामी सबजना जानुपर्छ। गुटुङ टुङ चल्दिने हौ आज त।
यस्तो दुःखले खोजेको नि मैले यो कसम भए पनि मलाई मुख मुख गर्नु
के हो, आमा खोज्दैन, बाउ खोज्दैन।
सुँग्दै सुँग्दै मक मक गर्नुपर्छ यो।
छान्यो छान्यो,
ल लगेर जाऊ, एक पावा अलिक छैन।
पक्रिनु पक्रिनु पक्रिनु।
यो चाहिँ बाबा आमाले झिकेर अदुवा लसुन टमाटर लाएर खानुपर्छ ल बेलुका।
ल
फुपूले चुरा किनिदिने अरे आज, साउने चुरा।
चुरा चुरा म यतातिर चुरा किनिदिने। ल ल ल हामी जाऊँ।
फुपूले माम पकायो? हँ मिमा, फुपूले माम पकाउनु भयो? ए ल ल ल, अनि खायो?
भिडियोमा अनि पुकुली बोल्नु थालेछ भन्दै हुनुहुन्थ्यो।
ल
उसको मम्मी पनि खोज्दैन, कम्ता सन्तकी छैन मेरो पुकुली त नि। मसँग बिहानभरि खाना सब्जी बनाउँदै बस्यो। साथीहरू फाइनली हामी चाहिँ रेडी भएर फिदिमसम्मको यात्रामा छौँ, किनभने फिदिममा चाहिँ साउन 1 गतेको अघिल्लो दिन भ्याइँदैन नि त, रोटीसोटी पोलिन्छ खाइन्छ, त्यही भएको कारणले हामी चाहिँ फिदिम जाँदैछौँ। दाइ र मेरो भदैनी चाहिँ अगाडि गइसक्नुभयो, भाउजू र म चाहिँ यहाँ छौँ। बुवा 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 र मम्मीलाई के ल्याइदिउँ भनेको, छाता ल्याइदिनु अरे। सो भाउजू छिटो न हौ, जाम जाम भरे तल नयाँ किन्नुपर्छ अनि त्यही ओढेर आउनु। जाम जाम पानीले भेट्दैन त्यहाँसम्म त। आउँदा के ल्याइदिनु अरे बुवा?
छाता ल्याइदिनु अरे।
छाता ल्याइदिनु? टाटे पाङ्ग्रेवाला किन ल्याइदिनु?
मेरो
फाइनली नि हाम्रो भाउजू पनि आज चाहिँ हिरो नै हुनुभएको छ।
ए नदेखाउ है हाफ कटु चाहिँ।
कहिलेकाहीँ यसरी हिँड्नुपर्छ त। आम्मामा मेरो भाउजू। साथीहरू अब चाहिँ नन्दा आएपछि भाउजू हिरो नि भएर हिँड्छ भन्ने थाहा छैन होइन भाउजू?
होइन हो।
हो कि होइन? दाइ र नानीलाई चाहिँ दाइ, नानी चाहिँ दाइलाई भिडाइदिएको छु। अब म त यहाँ हिँड्नु सक्छु सक्दिनँ। सो गाई चाहिँ एकछिन म दाइलाई भेटाएर देखाइदिन्छु। मेरो भदैनी र मेरो दाजु चाहिँ रेडी। अनि मेरो भदैनीको कपाल त्यस्तो थिएन त दाजु। पुन्टु कहाँ हिँड्नु भएको?
यस्तै
कहाँ बजार टिटिटमा गएर यो पनि किनिदिनु त्यो पनि किनिदिनु भन्छ ल। आज यसले मलाई कति चुना लाउनु थाहा छैन
होइन, यसलाई निन्द्रा लागिरहेछ भन्दैन,
भन्दैन।
बजार पुगौँ ल, म मास्टर माइन्डलाई सोद्धा हुन्छ।
म त भाग्छु।
अनि नुफाङ आज भाउजू कस्तो देखिनु भएको छ अरे?
आज त म त चिन्दै छुइनँ भयो यार, साह्रै राम्रो।
खै यता तिनजना बस्छ त, फेरि फ्यामिलीलाई कस्तो देखिँदो रहेछ।
म पनि तिमीलाई
भाउजू चिन्नुभयो बुढालाई?
अह को भाइ?
अहिले नै यस्तो छ नि यो त, झन् मेकअप गरेर हिँड्यो भने त यसले त चिन्दैन रहेछ त मलाई त यार।
पुर्के पुर्के छ तिम्रो साथी हो?
होइन, मेरो तल्लो घरको भाइ हो।
को हो यो? आज त अर्कै देख्छु त म त।
आज त तर भाउजूलाई त साह्रै राम्रो देखिएको छ।
जाउँ ल जाउँ।
बुझ
राम्री छ नि तेरो भाउजू, मैले अस्ति भने होइन बनेर हिँड्नु पर्यो नि राम्रो हुन्छ भनेर। यसलाई त अलिक अलिक अब यसलाई फेरि अझै तिखार्नु पर्ने छ, यसलाई अझै मेकअप गरिदिनु पर्ने छ अनुहारमा, अझै राम्रो देख्छ।
मेकअप गऱ्यो भने त कसम तँलाई त छोड्छ भाउजूले, कस्तो राम्री हुन्छ मेकअप गरिदिनु त।
छोड्छ छोडो भने छोडोस् न, अनि के छोरा मान्छे जति नै पाइहालिन्छ।
पुर्केलाई कसले रुङ्छ त होइन? यस्तो पुर्केलाई कसले रुङ्छ त अनि?
कुरो नगर यस्तो।
मेरो छोरीले टाप्सिङ।
यिनीहरूसँग फिल्म जानुको नतिजा हेरेर मलाई यस्तो एकदम रमाइलो भइरहेछ क्या, किनभने म यस्तो गाउँ आएँ भने मलाई धेरै रमाइलो लाग्छ। यिनीहरू रेला गर्छ।
नानी नबोकेर रमाइलो लाग्दैछ, नानी नबोकेर रमाइलो लाग्दैछ। अब एकछिनमा तेरो पालो है। म त
म त सक्दिनँ नि, अनि यस्तो हिल बोकेर हिँड्नु परेको छ। भाउजू पछाडि खाली खुट्टा हिँडिरहनु भएको छ, उहाँको चप्पल मलाई दिनुभएको छ है।
किन खालको हिँडेको
अनि मेरो खुट्टा दुखिरहेको छ नि त अस्ति हिँडेकोले। भाउजूको त चप्पलै छैन अरे।
खै चप्पल चाहिँ यतिकै चाहिँ कहाँ हिँडेको?
चप्पल होइन, ऊ तलदेखि दिन लाउँछु नि।
ए म त बाउलाई पो जानु सक्छु,
खाली तेरो खाली खुट्टा हाम्रो भाउजू फिदिम कुद्यो भने के गर्छु नि?
बाउलाई भन्छु नि।
अब म त
लगेर जानुको कारण चाहिँ अब दाइ धेरै काम गरिरहेछ नि त, अनि कति भयो नघुमेको नडुलेको, अनि त्यही भएर दाजुलाई
तिमीहरू जाँदै गर ल,
म त आज त नजाउँ, 1 गते जाउँ भने कि यसले आजै जाउँ।
1 गते त हामी लब्रेकुटी घुम्न जानुपर्छ नि।
तिमीहरू जाँदै गर ल, म आउँछु।
ल मिमा कहाँ जानुभएको?
म त 1 गते त अब त आउँछ अब सँगै जान्छ कि
साथीहरू दाइ र म चाहिँ आज चाहिँ हुक्का खानु गएको, अनि बुवा मम्मीलाई के ल्याइदिनु भनेको छाता ल्याइदिनु अरे, छाता किनेर बिचरा।
छाता भन्छ नि।
अँ छातै छैन अरे।
हामीले लिएको त नि एउटा पुगेन,
अँ एउटाले चाहिँ कहाँ पुग्छ त नि, आमाको लागि पनि छैन अरे, बाउको लागि पनि छैन अरे।
एउटा एउटाहरू सबैलाई।
अँ कोठे कोठे खालको ल्याइदिनु अरे मेरो बाउलाई, म ल्याइदिन्छु नि तैँले।
के अरे के अरे,
कोठे कोठेवाला ल्याइदिनु अरे क्या, छाता खप्पट हुन्छ अरे।
यस्तो खालको होइन कि सानो खालको होइन कि, बाउलाई त ठुलो टाटे पाङ।
अँ हाम्रो बाउ त पूजामा गइबस्छ नि त, त्यही भएर बाउ र आमालाई एउटा एउटा छाता किनी ल्याइदिन्छु।
एउटा ऊ छ, मम्मीलाई मैले के ल्याइदिनु अरे, मम्मी भनेको छाता भन्नुभयो।
अनि हामी चाहिँ फिदिम चाहिँ के गर्नु जानु लाग्यो भने मैले कपाल ननाएको पनि कति भयो, उता काठमाडौँबाट ट्रिटमेन्टहरू प्याक गर्ने बिर्सेछु, अनि स्याम्पू र ट्रिटमेन्ट।
मेरो पर्सनल काम छ, मेरो चाहिँ पर्सनल
अनि भाउजूको पर्सनल काम छ, दाईको चाहिँ काम छैन, नानी बोक्नलाई लग्यो यसो फ्रेस हावा खुवाउनलाई। सो गाइज अब चाहिँ हेर्दै गर्नु होला, हामी चाहिँ जाँदैछौँ 3जना भएर, मिमा 4जना भएर। अब गाडी पाउँदैन, गाडी पाउने ठाउँ पुगेर फिदिम झर्नुपर्ने छ, अनि हुक्का पनि खानुपर्ने छ आज त, होइन नुफाङ?
पाउँदैन अब।
सबभन्दा अगाडि त्यही खाने रे।
सो गाइस हेर्दै गर्नुहोला।
हुक्का खाने तिमीहरू, सेवा साबाको छोराछोरी भएर हुक्का मासु खाने तिमीहरू।
सेवा साबाको बुहारी भएर केही नखाए भइगयो नि, हामी त खान्छौँ। हामी चाहिँ गफ गर्दै गफ गर्दै जाँदैछौँ। अनि हाम्रो भाउजू चाहिँ के भन्छ, जहिले पनि मिमा चाहिँ कति भाग्यमानी भन्छ क्या। अनि किन भन्दाखेरि फुपूले यति धेरै लुगाहरू ल्याइदिन्छ अरे, जस्तो भन्यो त्यस्तै सानैदेखि लाउन पायो अरे। घर परिवार मेरो फ्यामिलीहरूमा चाहिँ मम्मी बुवाले पनि कति धेरै भाग्यमानी मिमा, त तेरो त दसैँ आयो भन्छ फुपू आउँदाखेरि। अनि हामी त सानोमा हिँड्नु लाउनु पायो त, ए तर म त फाटेको लुगा लाएर होइन, सानोमा त हो, हामी त कति दुःखले हुर्केको नि।
बेइज्जत नगर न तिमीहरू।
नाङ्गे यस्तो त्यो फाटो यसरी पिस्कै
यसको त नुफाङ थाहा छ एकचोटि त्यो पछाडि यस्तो पेन टालेको टालेर त्यो दुइटा एउटा सिजन पनि आएको थियो त, चाकमा दुइटा पुवाल भएर हिँडाउने हामी लुगा लाएर।
यहाँ त्यो ढुङ्गामा उयो सिलिरी खेलेर
अँ सबै पिल्छ हाम्रो नुफाङ त दुइटा, तेरो चाकमा दुइटा यस्तो पुवाल बोकेर हिँड्थिस्।
यो कपडाहरू बिगारेको।
भाउजू त हिरोनी भएर हिँड्थ्यो होला नि सानोमा।
मलाई त भाग्यमानी, म त माउलीमा बसेर एकदम भाग्यमानी तरिकाले हुर्क्या हो।
झन् सिँगान छोरी हिँड्थ्यो यी जस्तो छ। मैले
अब पत्याउने
अस्ति म विज्ञान दाईको बिहेमा जाँदाखेरि इत्री थियो,
सिँगा
त्यतिखेर त सानै थियो,
सानो थियो, यसरी हिँड्दै थियो। म त सोल्टिनी हिँडेर नजिस्काएको बिचरा बच्चै छ भनेर।
रातो सर्ट लगाएको थियो।
एक्कासी सुरुक्कै के भन्छ बढेको होइन हाम्रो भाउजू त।
म त त्यो भन्छ भन्दा पछि छक्क परेँ, त्यो त अनि यत्रै बहिनी थियो त, अनि कसरी यत्रो ठुलो भयो त्यो भने।
तपाईँ पनि ठुलो त नि, यत्रै थियो, देख्या हो मैले पनि।
होइन म त यत्रैदेखि पहिले के कुरो बुझ न।
मैले हेरेको यहाँ सुन एउटा म भन्छु कि म फोटोमा हेर्दा त अब ठिकै अलगै छ होला जस्तो लाग्थ्यो, अनि रमितेमा हेर्दाखेरि त भएको क्या।
गीत बज्यो, बाटो बिग्रिरहेको थियो, कसरी गाडी पाउँछौँ होला हामी, खुट्टा दुखेर मर्नै बेला भइसक्यो, कसरी जानु, गाडी नभेटेर हामी त्यस्तोमा जाँदैछौँ।
ए चलेका
कस्तो हुन्छ अरे?
भयो भयो दाइ भयो।
भयो भयो, ल धन्यवाद धेरै धेरै। कस्तो गाडी रोकिदिनु भयो, पानी पर्यो नि त। साथीहरू हामी चाहिँ लाग्यौँ फिदिम यस्तो हालतमा, लु फर्स्ट टाइम चढेको यस्तो गाडीमा। मिमालाई खुब चढ्यो
अटोमा
गयो अटो।
म त भमिट आइहाल्छ।
जिन्दगी गोरेटोमा फिदिम पनि गइयो यस्तो बाटोमा,
यो गाडीले त माग्छ मलाई यस्तो यस्तो गर्नु
माग्छ अनि फेरि यस्तो पछाडि पनि माग्छ नि त, बेइज्जत हुने भयो यहाँ, यसो गरेर जानुपर्छ।
तिमीहरूको चाक दर पारेर बस है।
चाक दह्रो पारेर बस्छ बाटो यस्तो। भाउजू लिनु, हामी चाहिँ आइसक्यौँ।
सकेको छैन भनेर हल्ला
पानी नथप्ने, पानी नथप्ने गममा
होइन अन्त मिमाले हल्लाउँदैछ क्या यसरी। पानी त थप्नुपर्छ।
चिसो पानी माग्नु न,
साथीहरू हामी चाहिँ आइसकेको छौँ। अनि मेरो भदैनीले चाहिँ के खानुभएको? बादाम जुस।
आफै खान्छ अरे।
मिठो मिठो ऊ छ कि छैन भनेर सबै हलाउँदै भयो पोख्यो।
छ हौ, सकेको छैन।
तुमरे होटलको चटपट हामी चाहिँ यहाँ आइसकेको छौँ, लिनुहोस्। थाप्छ त फेरि। फिल्म चाहिँ काम परेर झरेको, तर सबभन्दा अगाडि चाहिँ हुक्का खानु मन लाग्यो, किनभने एकदमै धेरै म हुक्का खान्छु नि त। अनि तर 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 लागिरहेछ। फाइनल चटपटे पनि आइसकेको छ, अब चाहिँ हामी चटपटे पनि खान्छौँ। साथीहरू चप्पल किनेको, जहिले फिदिममा आएपछि चप्पल किन्नुपर्छ, जहिले अब हिल लाउँदा लाउँदा वाक्कै। हामी चाहिँ फिदिममा डुलिरहेको थियौँ अनि यता मेरो फ्यान भेटिहालेँ, तपाईँलाई पनि स्वागत छ,
आमा म त मन दिलको पो त एकदम।
स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
ल नमस्ते सबैजनालाई।
मेरो पहिल्यैदेखि भिडियो हेर्नुहुन्थ्यो अरे, अनि मेरो दाइलाई चाहिँ अस्ति भेट्नु भएको रहेछ नि त हर्क साम्पाङ आएदेखि।
एकदम पुरानो।
अनि होइन यसरी हिँड्दाखेरि डुल्दाखेरि मेरो अब फ्यानहरू भेट्दा एकदमै धेरै खुसी लाग्छ क्या, फेरि
झन् म त आज नसोचेको भइरहेछ यहाँनिर।
अलिअलि खुसी लाग्छ, जे जस्तो भए पनि मलाई चिन्ने माया गर्ने मान्छे छ है जस्तो लाग्छ क्या होइन।
किन छैन आमै?
अनि उहाँको घर पनि लुङरुपा रहेछ, मेरो पनि मौली लुङरुपा हो, तर तपाईँहरूको मुनि अलिक मुनि पर्दो रहेछ होइन।
अलि मुनितिर हो।
ल अब चाहिँ हामी भेट्यौँ, अब खाजा खाने है, खाजा खाने छुट्ने।
खाजा खाने, चिसो खाने अनि छुट्ने। यहाँ होला हौ कि कता?
कतातिर मिठो पाउँछ भाउजू?
अलिक खुल्ला ठाउँ त अलिक परतिर झरीमा होइन?
झरीमा पानी परिरहेछ होइन।
अन्त अनि ल तपाईँको भ्लगमा पनि म क्याप्चर भएको हो।
अँ भोलि आउँछ हेर्नु ल।
ल ल ल।
ल साथीहरू अब चाहिँ हामी खाजा खान्छौँ, हेर्दै गर्नु होला। मोटु मोमो भनेपछि त एक हुरुक रहेछ त, भेज होला नि होइन? भेज खुवाउनै, मासु मांसु खुवाउनु हुँदैन। ऐ ला चाड्दैछ मिमा।
उसकै उमा छ।
हामी त यस्तो थिएनौँ त हौ सानोमा। यो त के हो? तर यसको बाउ चाहिँ चौभाग थियो है।
यति साह्रो त खाँदिनँ थिएँ,
थिइनस्, मलाई थाहा छ। अनि यता दाइ र दिदीलाई स्वागत छ, भेट भयो।
भाइले ल धन्यवाद।
अब भोलि आउँछ भ्लग हेर्नु, अब फेरि आएपछि भेट्नुपर्छ होइन, किनभने अब पहिल्यै मलाई त फेरि माया गर्ने मान्छेहरू आफ्नै लाग्छ क्या।
हुन्छ पर्छ नि। अब म त
बाटोमै गरे जस्तो लाग्छ मलाई बोलाएको कि कसलाई बोलाएको, म त एकछिन त छक्कै परेँ नि।
साँचो मान्छेलाई साथ दिनुपर्छ क्या, त्यो कुरा काट्नेले त काटिरहन्छ नि।
मैले हात चाहिँ उठाएँ, अब फेरि म के भन्नु भन्नु।
अँ म पनि यसो हेरेँ ला, मलाई बोलाएको कि कसलाई, मेरो पालै यो बाटो काटेर गयो।
बहिनी भन्दा सकिगएको कुरा नि, म त भाइलाई पो हेरिरहेको थिएँ त।
यहाँ मेरो भदैनी चाहिँ मोमो खाँदैछ। अब चाहिँ हामी यहाँ खाजा खानु आएको फाइनली। भाउजू यता यता मेरो फ्यानहरू पनि भेटिसक्यो, दाइ र दिदी।
आफै खाने नि लौ प्रमेश र।
साथीहरू मेरो भदैनीको साउन आएर लु यतापट्टि पनि खुब उसको बजु र मम्मीलाई ल्याइदिएको चुरा ऊ पनि रहर गरेर के
देखाइदेऊ त लु।
साउनसम्म त फुटाउँछ होला त नि प्यारी।
फुटाउँछ नि।
साथीहरू चुरा लायो त मेरो भदैनीले त, राम्रो छ नि, राम्रो भयो।
दाजुलाई
के चाहियो? के त्यो युज गर्ने बेला भएको छ तिमीलाई?
भागो भागो गुडिया देख्दै थियो, भागो मागेर।
उसको बाबु भाग्यो। के चाहियो रे? लु के चाहियो हेर्नुहोस्, लु लु हेर्नुहोस्, त्यो यो काम नलाग्ने। यता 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 हेर्नुहोस् न, यता यतातिर
यता लानु त फुपू भन त, यता लानु ल, के चाहियो लु जाऊ। यता लग्नु न फुपू, त्यता होइन, यता मन पराएको छ।
कता के छ? लु
लु देखाउ, कहाँ मन परेको अघि मलाई देखाएको जस्तो देखाउ, कहाँ कहाँ छ? लु देखाउ, कहाँ छ, कहाँ छ? ऊ यहाँ छ अरे।
कुन यो? अनि यस्तो त के गर्नु त मिमा, अनि यस्तो त राम्रो हुन्न नि त। यहाँनिर उयो ट्रिटमेन्ट हेर्न आएको, कस्तो हो महँगो, कति राम्रो राम्रो पाउँदो रहेछ त्यो यतातिर पनि चिम्टीहरू चाहिँ। म चाहिँ फेरि यताउति हिँड्यो भने
छाता भनेको त छाता छ त यहाँ।
छाता ठुलो खालको अरे।
त ए छाता ठुलो खाले हेरेँ त नुफा होइन। यत्रोलाई पनि के को हौ यो लगाऊ, यो मान्दै छैन को पो त होइन। यत्रोलाई पनि के को हो त लाने रे, हेर न त। उम्लिँदैको तिन पाते यो चप्पल पो लाने रे उसले त। फेरि यो त ठुलो भयो त नि नुफा।
राखेको ठाउँमा योभन्दा ठुलो थिएन, 15-18कै हो कि क्या हो?
योभन्दा अलिकति सानो साइज छ हो क्या हिँड्ने हो।
कलर मन पराउँछ क्या बच्चाहरूले, त्यो पिङ्क कलरको।
पिङ्क कलरको सानो
अनि
पिङ्क कलरको यसको सानो ल्याइदिनु न। होइन अप्ठ्यारो हुन्छ हिँड्नु, निक्लिनु खोजिरहेछ, हकलक हकलक भइरहेछ। यता हेर मिमा, यता मेरो भदैनी चाहिँ हिँड्नु थालेको छ खुब। चप्पल त्यो यो चाहिँ बुवा मम्मीलाई आँप लगिदिएको।
यहाँ
अनि यो कसरी केजी हो यो?
200 रुपियाँ पाव अरे हौ।
एक पाउ लगाइदिनु न 100 रुपियाँको। ए 100 रुपियाँको चाहिँ लगाइदिनु न पाउ भन्दा नि भदैनीलाई मात्रै।
यो यहाँ यताको लागि
साथीहरू अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, हामी आएको धेरै भइसक्यो। अनि बुवा मम्मीलाई चाहिँ यही मात्रै हो। अनि छाता साता किनिसक्यो, अनि मेरो त्यो ट्रिटमेन्टहरू थियो किन्नुपर्ने, तिनीहरू सबै किनिसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन भाउजू? अनि त्योसँग 300
360 प्लस 460।
कति? यो 1 केजी मात्रै लाँदा हुन्छ होला।
अगा पुग्दैन क्या, ल बोक्नु न। साथीहरू हाम्रो भाउजू यस्तो आरिसिनी रहेछ भन्ने कुरा अहिले आएर थाहा भयो क्या। हाम्रो नुफाङ चाहिँ भेनमा आउँदै थियो, अनि साइडमा एउटा केटी यस्तो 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 गरेर कुम्मा यसरी सुतेको थियो।
आरिसेनी होइन, होइन, अस्ति म पनि त पाथी भएर जाँदा मलाई पनि अप्ठ्यारो भएको थियो।
अनि
अनि मैले थाहा पाइनँ कतिखेर निदाएर यस्तो भएछ नि त, यस्तरी सुत्ने, त्यस्तोसँग यसरी सुत्ने भन्दै थियो।
होइन है लु।
होइन अरे, कसम भन्नु त होइन भन्नु त।
ओहो हो लु लु अब के नराम्रो मान्छे गएको मान्छे पछि
साथीहरू अनि होइन, अनि पुरा ऊ चाहिँ उता केटापट्टिकोमा ढल्किरहेको थियो, अनि केटी चाहिँ यहाँनिर ढल्केको रहेछ। अनि भाउजूलाई उहाँ हेर्नु न भनेको हेऱ्यो कि अन्त बाहिर निक्लेर कुरा निकालिहाल्यो।
अनि मलाई पनि त अस्ति कस्तो फिटफिटी पारेको थियो नि त, यसरी ढेप्सेर सुत्ने यसरी केटासँग भनेर।
सुतेको थिएन
सुतेको थिएछ नि
हो र?
केटीसँग सुत्ने चाहिँ यही हो है।
गाडीमा त्यस्तै हुन्छ ट्राभल गर्दा भनेर मैले त्यतिखेर भन्नु खोज्दा
के आमाम यस्तो गर्मी भएन, बल्ल बल्ल गाडी पाएर, फिदिमदेखि आउने गाडी नपाएर यस्तो बिजोकले आइपुग्यो।
कति लागेर मऱ्यो।
यति धेरै सपिङ गऱ्यो भन्दा पनि घर परिवारसँग गएपछि 7-8 हजार चुना लागेर आयो यहाँ। मेरो भदैनीले हेर त यहाँ,
मैले त लाइन आएँ
मेरो भदैनी यहाँ चाहिँ छैन है, मैले पनि भन्दैछ, मैले पनि ला छैन है भन्दैछ।
यो जुत्ता।
यहाँदेखि लिएर सब अझ गुडियाहरू पनि ले ए ए गर्दो रहेछ, भएभरको सब माग्दो रहेछ। अब कुन दिनु कुन दिनु होइन। मिमा बजार पुगेर आउनुभयो? चुरा देखाउनुहोस्, चुरा तपाईँको चुरा खै यार। मिमालाई साउन्ड लागेको छ साथीहरू, हामीलाई चाहिँ दशा लागिरहेको छ यहाँ। आइ चप्पल किनेको मैले फिदिमतिर त यति महँगो होइन, उता काठमाडौँमा 300-400मा आउने चप्पल यता त्यो 600-700 800 भन्दो रहेछ। हेट छुइ नसक्नु फिदिममा कसरी बस्छ मान्छेहरू, त्यसै गरिब मान्छेहरू त मरिन्छ त होइन। मै बाबाले बोक्नुभयो, कहाँ जानुभएको?
मिमाको पेन्टी देख्यो।
ए यो धुँदै हुनुहुन्छ आँप, किनभने लास्टै भोक लागेर मेरो दाइले चाहिँ अघि फिदिममा खाजा खाएन क्या, चिसोहरू मात्रै खायो, अनि त्यही भएर अहिले लास्टै भोक लागेर लुदिनु।
सुतेर उठेको त भोक लाग्यो।
धन्यवाद।
मिमालाई पनि ल। होइन 100 रुपियाँको अङ्गुर हेर न यहाँ, 100 रुपियाँ कमाउनु यी 100 पाँचवटा पनि छैन हौ।
ए बरु नकिन्नु नि हौ यस्तो अङ्गुर।
उसको छोरीलाई किनिदिनु पर्ने अरे।
बुढा तपाईँको
के भन्छ हौ?
तेरो कट्टु फाटेको छ अरे।
फाट्छ यो फाट्या हो।
प्र्याङ्क गरे नि।
हामी चाहिँ फिदिमबाट आएको, भोकले आँप खाइन्जेल एउटा हेरेको अरे तिनवटा। पश्चिम पश्चिम हेर्नु न मेरो पसिना है, खुट्टा दुखिरहेको छ। अस्ति त्यो इलामबाट हिँडेर आएर अनि कस्तो गर्मी भयो, म नुहाउने। अनि अहिलेसम्म फुल भिडियो हेर्नुभयो होला। आज चाहिँ हाम्रो यात्रा फिदिमसम्मको थियो। यो हेर्नु न, यो ट्रिटमेन्ट सकेको थियो अनि फेरि यही किनेको।
ल कालो छाता त मेरै भयो, बाबुआमाको दुइटा भइगयो।
बाउ
हिँड्न आँटेको आइपुगेछ नि।
ए यी छाता हेर्नु कस्तो छ।
त्यो मेरो भयो, बाबुआमाको नयाँ ल, पुरानो मै लाउँछु अब,
तिम्रो हराउँछ नि त अनि।
हराउँदिनँ।
यो खोल
छ कि यो त्यहाँ पाराले यी अब यताउता जाँदाखेरि ठ्याक्कै लाउने हो।
लु बाबुआमाको एउटा, मेरो एउटा।
लु, बाबालाई एउटा एउटा ल्याइदिएको लु।
बाउ यो 1000 रुपियाँ पर्दो रहेछ हौ, ख्याक भयो म।
के यो त पर्छ त नि।
यो
यो आधी मात्रै राख्ने, आधी अनि यो आधी राखिहाल्ने। यो
बन्द, अनि बन्द त पुगेन, यो त एउटा बहिनीले किनेको।
होइन ठिकै छ, पछि त्यहीँ रोपन अलिअलि।